नमस्कार। आज विक्रम सम्वत 2081 साल माघ 16 गते बुधबारको दिन, इस्वी सम्वतको सन् 2025 जनवरी 29 तारिक, नेपाल सम्वत 1145 पोहेलागा आमै। सुरु गरौँ आजको पञ्चाङ्ग। आज माघ कृष्ण पक्षको अमावस्या यानि कि माघ कृष्ण औँसी तिथि। सूर्योदय बिहान 6:51, सूर्यास्त साँझ 5:42, नक्षत्र उत्तरषाढा, चतुष्पदकरण, सिद्धियोग परेको छ आज भने चन्द्रमा मकर राशिमा हुनुहुन्छ। आज शहीद दिवसको दिन पनि हो, यानि कि आज सार्वजनिक बिदाको दिन हो। आजका दिनका लागि उत्तम समय उत्तम बेला बिहान 11:55 देखि 12:39 रहेको छ। बिहान 5:27 देखि 6:06 पनि उपासना काल यानि कि आजको महत्त्वपूर्ण कामका लागि हैन यो समयमा विशेष उपासना प्रार्थना गर्न सक्छौँ हामीले। ब्रह्मकालमा उपासना गरेर सुरु गरेको काम फलित हुन जान्छ, त्यसकारणले। त्यस्तै गरेर राहुकाल भनेको अशुभ समय चाहिँ 12:57 देखि 1:38 दिउँसो 12:57 देखि 1:38 समय। आउनुहोस् अब जानौँ आजको दिन तपाईँका लागि कस्तो छ त, कुन राशिले के गर्ने कुन राशिले के नगर्ने। 12 राशिको राशि चर्चा सुरु गरौँ। पहिलो राशि मेष राशिबाट। मेष राशिका जातकका लागि आजको दिन गरिएका कामकाज पेसा व्यवसायले राम्रै आय आम्दानी दिनेछ, तर कामको सिलसिलामा केही अप्ठ्यारा असजिला परिस्थितिहरू भने तपाईँका लागि जरुर खडा हुन सक्छन्। विशेष गरी अनाहकको अबजस तपाईँले आजको दिन खेप्नुपर्ने हुनसक्छ। आय आम्दानीका हिसाबले आजको दिन तपाईँको पक्षमा रहँदा रहँदै पनि बित्थामा जस खेप्नुपर्ने आरोप आउने जस्तो हुनसक्छ। आज तपाईँले घरबाट निस्कनुभन्दा अगाडि भगवान श्री गणेशजीलाई रातो फुल रातो फल आदि चढाउनुहोस् र भन्नुहोस्, आज मेरो कारणले कसैलाई पनि दुःख नहोस् र मेरो दुःखलाई निदान गर्ने साहस हजुरबाट प्राप्त होस् भनेर प्रार्थना गरेर निस्कनुहोला। दिन पूर्ण रूपले शुभ रहनेछ। पालो वृष राशिको। वृष राशिलाई आजका दिन मनोरञ्जनात्मक कार्यमा सहभागी हुने अवसर प्राप्त होला। खानपान मिष्टान्न प्राप्तिको योग पनि तपाईँका लागि देखिन्छ भने विशेष गरी आजका दिन पैतृक धनका सवालमा कुनै न कुनै विवाद आदि बढ्न सक्छ। जागिर नोकरीमा सहकर्मीहरू प्रतिस्पर्धीका रूपमा तपाईँलाई हेर्नेछन्। पैतृक धनको मामलाले तपाईँ आफ्नामा केही मुटावहरू बढ्न सक्छ भने आजको दिन तपाईँले हनुमानको मन्दिर दर्शन अथवा भगवान श्री गणेशको मन्दिर दर्शन गर्ने, हनुमानलाई अथवा गणेश भगवानलाई लड्डु चढाउने पनि गर्न सक्नुहुन्छ। ओम हङ हनुमते नमः अथवा गणेश भगवानको कुनै पनि मन्त्र तपाईँले जप्नुभयो भने तपाईँलाई राम्रो हुन्छ। ओम नमो हरि मर्कट मर्कटाय स्वाहा जस्ता मन्त्रहरू तपाईँले जपेर घरबाट निस्कनुभयो भने अवश्यमेव तपाईँको दिन शुभ बित्नेछ। पालो मिथुन राशिको। मिथुन राशिका जातकका लागि आजको दिन पारिवारिक असमझदारी बढेर जान सक्छ। परिवारमा सानोतिनो कुराले पारिवारिक प्रेम घट्ने स्थिति सिर्जना नहोला भन्न सकिन्न। आज कुनै पनि विषयलाई लिएर आज घरमा चर्को झर्को नहोस् भन्नेमा तपाईँ सतर्क रहनुपर्ने देखिन्छ भने अनावश्यक लालछना खेप्नुपर्ने हुनसक्छ। तपाईँले समाजमा मान प्रतिष्ठा पनि घटेर जान सक्छ। त्यो हुनाले आज अलिकति सचेत र सतर्कता अपनाउनु पर्ने दिन तपाईँका लागि देखिन्छ। मनमा निराशा बढेर जान सक्छ, हैन, अशान्ति पैदा हुन सक्छ। साँझ पख मित्र भेटघाट आदिको योग पनि तपाईँका लागि देखिन्छ भने तपाईँले आज ओम राम राहवे नमः, ओम राम राहवे नमः, यो राहुको मन्त्र हो। यो मन्त्र तपाईँले जप्नुहोस् र घरबाट निस्कनुहोस्। घरमा इष्टदेवको आज पूजा दर्शन आराधना गर्ने, त्यसपछि ओम राम राहवे नमःको मन्त्र जपेर घरबाट निस्कनुहोस्। तपाईँको दिन शुभ बित्नेछ। पालो अर्को राशि यानि कि कर्कट राशिको। कर्कट राशि तपाईँको हो भने तपाईँमा आँट, हिम्मत र पराक्रम बढेर जानेछ। पराक्रमको बलमा असजिला कामहरू पनि सजिला लाग्नेछन्। दाम्पत्य जीवनमा केही असमझदारी बढेर जान सक्छ। पार्टनरसिपको काम आजै तपाईँले गर्दै हुनुहुन्छ भने आज कृपया नगर्नु सकेसम्म, अथवा पार्टनरसिप गर्दै आएका मित्रहरूले पनि आज पार्टनरसँग गफ भेटघाट नगरेर अलिकति टाढा टाढा रहेको जाति होला, त्यसरी गर्नुभयो भने लाभै होला। सामाजिक आध्यात्मिक कार्यमा सहभागी हुने अवसर तपाईँका लागि जुट्न सक्छ आजको दिन भने साँझ पख आशा मारेको ठाउँबाट तपाईँलाई केही लाभ पनि हुन सक्छ। तपाईँले आज भगवान श्री गणेशलाई रातो फुल चढाउनुहोस् अनि मात्रै तपाईँ घरबाट निस्कनुहोस् है। भगवान श्री गणेशलाई दर्शन गरेर घरबाट निस्कनुहोस् अथवा रातो फुल चढाउनुहोस् बिहान पूजा गर्दाखेरि तपाईँको दिन शुभ बित्नेछ। अब अर्को राशिको पालो यानि कि सिंह राशिको पालो। सिंह राशिका जातकका लागि आजको दिन आमाशय यानि कि पेटसँग सम्बन्धित समस्याले दुःख दिन सक्छ। प्रेमको मामलामा रोमाञ्चक समय हुँदाहुँदै पनि अलिकति पेटसँग सम्बन्धित समस्याले गर्दा केही असन्तुष्टि तपाईमा बढेर जान सक्छ। तपाईँको बौद्धिकता बढेर जानेछ। सानोतिनो यात्रा पनि तपाईँका लागि जोड्न सक्छ भने त्यसबाट तपाईँलाई लाभ पनि होला। रोकेका कामहरूबाट पनि आज कुनै न कुनै लाभ तपाईँलाई अवश्य पनि मिल्नेछ। आय आम्दानीका हिसाबले आजको दिन सिंह राशिका जातकका लागि अनुकूल नै मान्न सकिन्छ। तपाईँले आज हनुमान चालिसा पाठ गर्ने अथवा ओम नमो भगवते आञ्जनेयाय महाबलाय स्वाहा यो मन्त्र जप्नुहोस्। यो मन्त्र जप्नुभयो भने तपाईलाई अवश्यमेव तपाईको स्वास्थ्यमा देखिएको समस्या लगायतका तपाईको दिनमा आउने समस्याहरूबाट तपाईलाई मुक्ति प्राप्त हुनेछ। तपाईको दिन शुभ बित्नेछ। कन्या राशिको पालो। कन्या राशिका जातकका लागि आजको दिन बौद्धिकता बढेर जाला। वैदेशिक यात्राको तयारी अथवा प्रोसेसमा गर्दै रहनुभएका मित्रहरूका लागि पनि तपाईको काम अगाडि बढ्न सक्छ। विदेश गएर पढ्न चाहने मित्रहरूका लागि पनि आज गरेको प्रयास कोसिस फलदायी बन्न सक्छ। आजको दिन तपाईले सामाजिक आध्यात्मिक कार्यमा रुचि बढेर जान सक्छ। रोजगारी जागिरमा कामको प्रशंसा हुन सक्छ। आजको दिन स्थान परिवर्तन पनि हुन सक्छ। तपाईका लागि स्थानान्तरणको योग पनि देखिन्छ भने आजको दिन तपाईले गणेश भगवानलाई रातो मिठाई अथवा रातो फूल चढाएर प्रार्थना गरेर मात्र घरबाट निस्कनुहोस्। तपाईको दिन शुभ रहनेछ। यानि कि कन्या राशिको आजको दिन शुभ रहनेछ। कन्या राशिपछि पालो अब तुला राशिको। तुला राशिको आजको दिन स्वास्थ्यमा केही गडबडी आदि हुन सक्छ। खानपानमा पुरा होसियारी तपाईले अपनाउनु पर्ने देखिन्छ भने नगरेको कुरा नभनेको नगरेको काममा अनावश्यक आरोप खेप्नु पर्दा नरमाइलो महसुस तपाईलाई हुन सक्छ आज है। विदेशमा प्रवासमा रहेका मित्रहरूका लागि भने बेजोड उन्नति गर्न सक्ने समय छ आज। आफ्नो काम गर्यो, मेहनत गर्यो, त्यसबाट लाभ प्राप्त गर्यो, तपाईँ यसरी अगाडि बढ्नुभयो भने आजको दिन तपाईँको लागि राम्रो हुन्छ। सन्तान पक्षबाट तपाईँलाई केही लाभ हुन सक्ने सम्भावना पनि छ आज। त्यसैले तपाईँले कुनै पनि काममा जानुभन्दा अगाडि वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा यो मन्त्र जपेर घरबाट निस्कनुहोस्। बिहान उठेर नुहाइधुवाइ गर्ने, सफा अवस्था धारण गर्ने, पूजापाठ गर्ने बानी छ कि छैन? छैन भने पनि गर्नुहोस्। कमसेकम आफ्ना इष्टदेवको आराधना गर्नुहोस्, गणेश भगवानको पूजा गर्नुहोस् र घरबाट निस्कने बेलामा वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा भनेर जानुहोस्। तपाईँको दिन शुभ रहनेछ। अब पालो वृश्चिक राशिको। वृश्चिक राशिका जातकका लागि आजको दिन अलि सङ्घर्षशील दिन रहला। धेरै मेहनतपछि मात्र आम्दानी, त्यो पनि न्यून आम्दानी रहला। विद्यार्थी वर्गका लागि भने समय अनुकूल मान्न सकिन्छ। परिवार र सन्तान पक्षबाट लाभ प्राप्त होला। खर्च बढेर जान सक्छ, खर्च कन्ट्रोल गरौँला। आजको दिन तपाईँले गणेश गायत्री मन्त्रको जप गरेको तपाईँलाई एकदमै राम्रो हुन्छ। ओम एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ती प्रचोदयात् यो मन्त्रको जप गरेको तपाईलाई राम्रो हुन्छ। गणेश भगवानको दर्शन तपाईले आज नभुल्नुहोला। यो गायत्री मन्त्र, गणेश गायत्री मन्त्रको जपले पनि तपाईको दिन पूर्ण रूपले शुभ रहनेछ। तपाईको दिन शुभ रहोस्। अब अर्को राशिको पालो यानि कि धनु राशिको पालो। धनु राशिका लागि आजको दिन व्यापार व्यवसायमा लाभ, पढाइ लेखाइमा सफलता, जागिर नोकरीमा पदोन्नति, कृषि चौपायामा अनुकूल समय देखिन्छ। अगाडिदेखि रोकेर रहेका कामहरू आज पुनः सुचारू भएर जालान्। धार्मिक कार्यमा मन जाला। नजिकका व्यक्तिले तपाईलाई धोकामा राख्ने प्रयास भन्ने गर्नेछन्। सचेत र सतर्क रहनुहोला। परिवारको साथ सपोर्ट तपाईलाई प्राप्त हुनेछ। आजको दिन तपाईले भगवान श्री गणेशको स्मरण पूजा गर्ने अथवा मन्दिर दर्शनसँगै तपाईले ओम गणध्यक्षाय नमः, ओम गणध्यक्षाय नमः, ओम गणध्यक्षाय नमः को मन्त्र जप्ने अथवा ओम गजाननाय नमः को मन्त्र जपेर घरबाट निस्कनुहोस्। अवश्यमेव तपाईको दिन फलित हुनेछ। पालो मकर राशिको। मकर राशि तपाईको भने आजको दिन मान सम्मान बढेर जानेछ। परिवारको साथ सपोर्टले आँटेका कामहरू सजिलै पुरा गर्न सकेला। विद्यार्थी वर्गका लागि पनि प्रगतिमूलक समय मान्न सकिन्छ आजको दिन। पार्टनरसिप भने केही अप्ठ्यारा स्थितिहरूमा जुझ्नुपर्ने हुनसक्छ। पार्टनरसिपको कारोबार गर्दाखेरि अलिकति विचार पुर्याउनु पर्ने देखिन्छ। मेहनत परिश्रम गर्न नछोड्नुहोला। आज गरेको कामले तपाईलाई विशेष गरी जग्गा जमिन जस्ता चिजहरूको स्थिर सम्पत्ति किनमेलको लागि एउटा इट्टाको काम गर्नेछ। त्यस्ता प्रयास प्रोसेसहरू तपाईको अगाडि बढ्न सक्छ। त्यो माहौल तपाईको लागि बन्न सक्छ। आजका दिन तपाईले भगवान श्री गणेशको नाममा लाल पुष्प अर्पण गर्नुहोस्, रातो फुल चढाउनुहोस् अनि ओम विघ्ननाशाय नमः, ओम विघ्ननाशाय नमः, ओम विघ्ननाशाय नमः को मन्त्र जपेर घरबाट निस्कनुभयो भने अवश्यमेव तपाईलाई लाभ प्राप्त हुनेछ। तपाईको दिन शुभ रहनेछ। अब अर्को राशिको पालो यानि कि कुम्भ राशिको कुरा। कुम्भ राशिका जातकका लागि आजको दिन बोल्दा अत्यन्तै संयमित रहनुपर्नेछ। जति कम बोल्यो त्यति फाइदा होला। रिस क्रोधका कारणले विवेक नष्ट हुन सक्छ, गलत निर्णय गरिन सक्छ। त्यसैले शान्त रहने, विवाद अगाडि नसर्ने, विवादमा अगाडि नपर्ने आदि गर्नु तपाईको लागि बुद्धिमानी हुनेछ भने नोकरी जागिरमा भने पदोन्नतिको सम्भावना प्रबल देखिन्छ। सिफारिस अथवा कुनै प्रकारको चर्चा आदि भए पनि हुनसक्छ आजका दिन। आजको दिन आय आम्दानीका दृष्टिले अलिक कमजोर दिन मानिन्छ तपाईका लागि। खर्च कम गर्ने प्रयत्न गर्नुहोला र पहिला त बिहान घरबाट निस्कनुभन्दा अगाडि भगवान लम्बोदरको दर्शन पूजा आदि स्मरण गर्ने र ओम विकटाय नमः, ओम विकटाय नमः यो मन्त्र जपेर तपाई घरबाट निस्कनुहोस्। आफ्नो काममा अफिस के छ, पेसा व्यवसायसँग संलग्न हुनुहोस्, तपाईँको दिन शुभ रहनेछ। पालो मीन राशिको। मीन राशिका जातकका निमित्त आजका दिन लाभदायक यात्राको योग देखिन्छ। पहिलो कुरा, व्यापार व्यवसाय जागिर नोकरीबाट राम्रो लाभ तपाईँका लागि मिल्ने देखिन्छ भने नयाँ आय आम्दानीका स्रोतहरू पनि फेला पर्न सक्छन्। समाजमा मान प्रतिष्ठा बढेर जाला। भाग्यदायक अथवा भाग्यवर्धक समय छ आजको दिन। त्यसैले तपाईँले आफ्नो कर्म र कामलाई पहिलो प्रायोरिटीका साथ राख्नुहोस्। आय आर्जनमा वृद्धि हुनेछ। भगवान गणेशको दर्शन, स्मरण, पूजा आराधना गर्न नभुल्नुहोला। आज ओम गं गणपतये नमःको मन्त्र जप्नुहोस्। ओम गं गणपतये नमःको मन्त्र जपेर घरबाट अथवा आफ्नो काममा निस्कनुहोस्। तपाईँको दिन शुभ हुनेछ। यसरी 12 राशिको राशिफल यहीँ सकिन्छ। भोलिको राशिफलमा फेरि हाम्रो भेट हुनेछ। आज सबै राशिको शुभ होस्, सबैको जय होस्। बिदा पाऊँ।